स्वागत छ तपाईहरुलाई यस EPS office Nepal HRD Korean च्यानलमा। र स्किल टेस्टका लागि तयारीमा बसिरहनु भएको साथीहरूलाई एकदम बेस्ट अफ लक भन्न चाहन्छु। र एउटा अहिले लेटेस्ट न्युज ल्याएको छु जुन स्किल टेस्टको लागि तयारीमा बसिरहनु भएको साथीहरूको लागि एकदम धेरै इम्पोर्टेन्ट छ, किनभने यसको लागि चाहिँ हामीले पूर्व तयारीहरू पनि गर्न सक्छौँ। जुन टपिक रहेको छ कलर भिजन। जुन यो कलर भिजन भनेको चाहिँ कस्तो हो भने यो कोरियनले कुनै जस्तै हामीले लाइसेन्स गाडी बाइकको लाइसेन्स निकाल्न जाँदाखेरि उनीहरूले पनि कलर देखाउँछ, कति नम्बरको भन्छ र यो यति नम्बरको भन्नुपर्ने हुन्थ्यो। त्यस्तै कोरियाले पनि उनीहरूले पनि नम्बर देखाउँछ र त्यसलाई हामीले देखाउनु पर्ने भयो कति नम्बरको भनेर उसले सोद्धाखेरि हामीले पनि एन्सर दिनुपर्ने हुन्छ। जस्तै मैले अहिले यो पिक्चरमा पनि त्यो कलर भिजनको हालेको छु, यसबाटहरू पनि तपाईँले दैनिक रूपमा प्र्याक्टिस गर्नुपर्ने छ। र यो कलर भिजन चाहिँ एउटा कम्बोडियामा एउटा न्युज आएको छ, कम्बोडियाबाट। कम्बोडियामा स्किल टेस्ट भइसकेको छ। त्यहाँ चाहिँ यो कलर भिजनको कारणले गर्दा एकजना चाहिँ मैले फेसबुकबाटै हेरेको र साथीहरूलाई केही हेल्प हुन्छ कि भनेर मैले यो भिडियो बनाउन गएको हो। खास यहाँ मैले यो कलर भिजनको पिक्चरहरू पनि हालेको छु र यसबाट पनि एकदम प्र्याक्टिस गर्नुहोला। कम्बोडियामा चाहिँ जसलाई फेल गरेको छ त्यसको तलपट्टि यो सही सत्य के हो त्यो चाहिँ मलाई आधिकारिक रूपमा थाहा छैन, तर जबसम्म मैले देखेँ यो कुरा मलाई पनि लगभग 90% हो जस्तो लाग्छ। त्यहाँ चाहिँ you are the excluded from the final selection due to colour vision defect भनेको छ। यो कम्बोडियाबाट यो चाहिँ फेलै गराएको छ, जो कलर भिजन छ त्यसलाई चाहिँ सेलेक्सन गरिएको छैन, यो त्यसलाई चाहिँ अब हटाइएको छ, त्यसलाई चाहिँ फेल गराएको छ भनेको छ। त्यसको लागि चाहिँ तपाईँहरूले यो कलर भिजनको जस्तै अब तपाईँहरूको कलर भिजनै छ भने पनि यसलाई एउटा प्र्याक्टिस गर्न सकिन्छ, जस्तै थेरापीहरू गर्न सकिन्छ। जुन यो आँखा शिविरहरूमा जानुहोस्, आँखा शिविरमा गएर एकचोटि उहाँहरूसँग कन्सल्ट गर्नुहोस्, उहाँहरूले तपाईँहरूलाई डक्टरहरूले आँखाको सम्बन्धी डक्टरहरूले केही आइडियाहरू दिनुहुन्छ, उहाँहरूसँग गएर बुझ्दा पनि हुन्छ। र हुने साथीहरूले चाहिँ तुरुन्तै गर्नुपर्छ, किनभने अब हामीसित लगभग आज यो साउनको अन्तिम हामी अहिले 27-28 गतेमा आइसक्यौँ। भनेपछि साउन, भदौ, असोज, कार्तिक भनेपछि हामी 3 महिना छ। 3 महिना तपाईँहरूले मजाले यो कलर भिजन सम्बन्धी प्र्याक्टिस गऱ्यो भने एउटा पेन राखेर पनि त्यो कलर पेन अगाडि राखेर त्यो आफैले घरमा बसेर पनि पेनमा आँखा घुमाएर पनि हामीले यो यसको आँखाको प्र्याक्टिस गर्न सक्छौँ। अनि यो कलर भिजनको यो युट्युबतिर हेर्ने, जस्तै मैले अहिले हालेको छु यस्तो भिडियोहरूलाई आफूले डाउनलोड गरेर राख्ने अनि प्राय हेरिरहने, अनि अरू भिडियोहरू पनि हुन्छ, त्यस्तो भिडियोहरूलाई पनि हेर्ने।
र नेपालमा।
चाहिँ यो कलर भिजनको कम्पिटिसनले गर्दा यो कलर भिजनलाई पनि बढी फोकसमा राख्छ, किनभने नेपालमा धेरैजना स्टुडेन्टहरू पास गरेको छ धेरैजना, र लगभग त्यसमा 50% उसलाई फाल्नुपर्ने छ। भनेपछि यसलाई त एकदम फोकसका साथ नेपालबाट यसमा काटिनेछन् र त्यही भएर चाहिँ तपाईँहरूले एकदम धेरै प्र्याक्टिस गर्नुहोला, यसमा चाहिँ एकदम धेरै प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु। र भिडियोलाई लास्टसम्म हेर्नुहोला र यस्तै पिक्चरहरूलाई डाउनलोड गरेर अझ बढी प्र्याक्टिस गर्नुहोला। र यस channel EPS office Nepal HRD Korean च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई बजाउनु पनि नभुल्नुहोला। धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। धन्यवाद।